तर बोल्नु भएन, मैले तानी खुसी नै गरेँ हो कि गरेर। सो कहाँ कहाँ चढेर जानुपर्छ अरे?
पुरै काङ्ला काङ्ला चढेर।
पुरै काङ्ला काङ्ला चढेर जानुपर्छ अरे के?
ओम नमः शिवाय नमः, ओम नमः शिवाय नमः, गणेश भगवान।
Hello everyone, welcome to my another vlog, new day new भ्लगका साथ तपाईँहरू समक्ष फेरि नै उपस्थित भइसकेको छु। होप तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। सो आज पनि मैले तपाईँहरू समक्ष नयाँ दिन नयाँ दिनचर्याका साथ तपाईँहरूलाई मनोरञ्जन दिने खालको भिडियोहरू लिएर फेरि नै उपस्थित भइसकेको छु। आज चाहिँ हामी सब परिवार, छोरो पनि आज बिदा छ होइन, बुद्ध जयन्ती बिदा छ, सो स्कुल बिदा छ भने यता बुढी पनि पुरा जानको लागि रेडी अवस्थामा छ। सो हामी चाहिँ आज घुम्न जाँदैछौँ साथीहरू, जुन ठाउँमा चाहिँ बुद्ध जयन्तीको अवसरमा मेला लाग्ने गर्दछ त्यो ठाउँ भनेको तपाईँहरूलाई म देखाउने नै छु। सो हामी चाहिँ आज स्वयम्भूतिर हामी लाग्दैछौँ। सो स्वयम्भूमा चाहिँ मस्त बुद्ध जयन्तीको दिन चाहिँ मेला लाग्ने गर्दछ जुनै वर्ष पनि। सो त्यही भएको हुनाले त्यहाँ हामी जाँदैछौँ र हिजोको दिनमा चाहिँ बालेन शाहले चाहिँ पुरा पानीको फोहोराहरू हालेर होइन मस्त सफा गर्नुभएको थियो कि पुरा टिलिक्क टल्काउनु भएको थियो। हिजो मैले देखेको थिएँ, म त्यतै गएको थिएँ, देखेको थिएँ भने मस्त रङहरू पनि लाएर त्यत्तिकै बवाल बनाएका छन् कि स्वयम्भूनाथ, अनि मस्त आउने खालको बब्बाल खालको छ। आज हामी तिनजना चाहिँ सब परिवार फ्यामिली चाहिँ आज हामी त्यता जाँदैछौँ। 2568औँ बुद्ध जयन्तीको अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण साथीभाइहरूलाई इष्टमित्रजनहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु। साथै उहाँले चाहिँ विभिन्न खालको देशमा चाहिँ हुन्छ नि विभिन्न खालको अशान्ति, अहिंसा, हिंसा, अशान्ति जस्ता कुराहरू चाहिँ न्यूनीकरण गर्नुपर्छ। हामी कसैको लोभ डाहमा फस्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन, अरूलाई दुःख दिनु हुँदैन भन्ने उहाँको मेन मूलत सिद्धान्त रहेको थियो। सो उहाँलाई म यहीँबाट सम्झिन चाहन्छु। उहाँको जन्मथलो भनेको यही नेपालको लुम्बिनीमा रहेको छ। लुम्बिनीमा त आज मस्त सबैभन्दा ठुलो, देशकै सबैभन्दा ठुलो मेला लाग्छ भने आज स्वयम्भूमा पनि उहाँ चाहिँ आजभन्दा 2568 वर्ष पहिला चाहिँ जन्मिनु भएको थियो, जुन उहाँले नेपालीहरूको लागि अमरत्व कायम गरेर नेपालीहरूको लागि राम्रो शिक्षा, राम्रो ज्ञान दिएर उहाँ चाहिँ परलोक हुनुभएको थियो। ती सम्झनाहरू, उहाँको भनाइहरू, उहाँको पञ्चतत्त्वहरू चाहिँ अहिलेसम्म हामीलाई स्मरण रहिरहेको छ, जुन उहाँले गर्दाखेरि विश्वमा नेपालको शिर चाहिँ उच्च रहेको छ। नेपाल भनेर चिनाउनको लागि उहाँले जुन लुम्बिनीमा जन्म लिएर, एउटा हुन्छ नि सामान्य परिवारमा जन्म लिएर क्या, उहाँले नेपालमा जन्म लिएर आफ्नो भूमि मातृत्वलाई उच्च स्थान हासिल गर्नको लागि, उच्च ठाउँमा चिनाउनको लागि, सम्पूर्ण विश्व जगतमा चिनाउनको लागि उहाँले ठुलो भूमिका खेल्नु भएको थियो। त्यसको लागि म हृदयदेखि नै फेरि पनि नमन गर्न चाहन्छु भन्दै अब म तपाईँहरूलाई उतैतिर लिएर गएर देखाउने नै छु। कृपया मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै खालका नयाँ नयाँ भिडियो, नयाँ दिनचर्या, तपाईँहरूलाई मनपर्ने खालको रमाइलो इन्टरटेनमेन्ट दिने खालको भिडियोहरू ल्याइ नै रहनेछु। सो त्यही भएको हुनाले तपाईँहरूले एक लाइक पनि गरिदिनु होला। तिमी कता जान रेडी हो?
स्वयम्भू।
स्वयम्भू। ए, छोरो कहाँ जानु लागेको छोरो?
स्वयम्भू।
मङ्की भाटामा जान लागेको भन्देऊ न।
मङ्की।
मङ्की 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 छ नि छोरो त्यहाँ आज। छोरोको मित हो?
बोट खेल्न जाने।
हो, अहिले आज त बोट खेल्ने ऊ नै छैन, मौसमै छैन, गर्मी छैन, पानी पर्नु पर्न लागिरह। त्यही भएको हुनाले हामी मङ्की हेर्न जान्छौँ होइन? मङ्कीले कस्तो गर्छ नि भन्नु न। हो ल, निशान चाहिँ नजाने, हामी चाहिँ दुईजना चाहिँ हामी जान्छौँ मङ्की हेर्न। अलराइट गाइस, म चाहिँ यहाँ ट्याक्क यो स्वयम्भूनाथ पनि आइसकेँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ उतापट्टि चाहिँ पुरा जात्रा भनौँ न, यो बुद्ध धर्मको शान्ति स्तूपा चाहिँ उता लगिरहेको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। ऊ वहाँ पुगेको छ भने यता चाहिँ लाएर स्वयम्भूको स्तूपा तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ रोडबाट नजिकै रहेको छ।
भने अब म तपाईँहरूलाई यहाँबाट भित्र पनि लिएर जानेछु, देखाउनेछु। हेर्दै गर्नुहोला। यहाँ चाहिँ धेरै भक्तजनहरू आउनु भएको छ हेर्नको लागि, हेरि पनि रहनु भएको छ। सो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ पुरा ट्राफिक जाम त्यत्तिकै रहेको छ। यहाँ स्वयम्भूनाथभित्र छिर्नको लागि चाहिँ यो गेट रहेको छ। यहाँ गेटमा त्यत्तिकै भिड तपाईँहरूले देखिरहनु भएको छ। यहाँ कति मान्छेहरू चाहिँ छिर्नको लागि प्रयास गरिरहनु भएको छ। सो छिरी पनि रहनु भएको छ, नछिरे जति चाहिँ यता पनि हुनुहुन्छ। सो तपाईँहरूले देखिरहनु भएको छ ट्राफिक जाम त्यत्तिकै छ। सो अब यहाँ शान्तिको तपाईँहरूले देखिरहनु भएको छ कि यो झन्डा भनेको शान्तिको प्रतीकको झन्डा चाहिँ बोकेर सबजना चाहिँ यहाँ निस्किरहनु भएको छ गेटबाट। सो गेटमा त्यत्तिकै भिड छ, निस्किने र जानेको भिड कति छ कति तपाईँहरूले देखिरहनु भएको छ। सो अब हामी पनि यहाँ भित्र नै जानेछौँ होइन। ओके, हामी पनि यहाँ भित्र जाने नै छौँ। सो यतैबाट भित्र जाने हो। फाइनली साथीहरू, म यहाँ स्वयम्भूनाथमा पनि आइसकेँ। तपाईँहरूले यहाँ देखिरहनु भएको छ कति धेरै मान्छेहरू यहाँ आउनु भएको छ। यहाँ चाहिँ आज बुद्ध जयन्ती नै हो नि त। सो त्यही भएको हुनाले यहाँ चाहिँ आइरहनु भएको छ होइन। सबजना आउने जाने क्रम जारी नै छ। सो भने हाम्रो यतापट्टि भागमा चाहिँ रक्तदान कार्यक्रम पनि चाहिँ बसाल्नु भएको रहेछ। रक्तदान कार्यक्रम पनि यता चलिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यतापट्टि साइडमा भने हाम्रो यतापट्टि साइडमा चाहिँ सो ठुला ठुला तीनवटा मूर्तिहरू राखिएको छ। यता पनि स्तूपा तपाईँहरूले देख्न सक्नुहुन्छ, यता पनि स्तूपा रहेको छ है। भने यहाँ हामी पनि आएका छौँ। यहाँ आज भव्यताका साथ यहाँ चाहिँ मनाइराख्नु भएको छ। मेन चाहिँ हाम्रो तराई बेल्टमा पर्ने लुम्बिनीमा आज मनाइन्छ भने यहाँ पनि केही रूपमा चाहिँ मेला लागिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ कति यहाँ भक्तजनहरू आउनु भएको छ कि। यहाँ चाहिँ हाम्रो ट्याक्क लाएर यहाँ यो अगाडि चाहिँ यहाँ टक्क शान्तिको जल छर्किनको लागि चाहिँ यहाँ भाँडो राख्नु भएको रहेछ, जलको भाँडो। सो हामी शान्तिको जल छर्किनेछौँ। सो हो ल, सबैलाई छर्किनु ल, ओके ल ल, हामी शान्तिको जल छर्किन्छौँ। यो शान्त भनेको, यो शान्त भन्ने चिज चाहिँ कस्तो रहेछ भने एउटा अद्भुत चिज रहेछ क्या। जस्तो मान्छेमा शान्त यताउति भएन भने मान्छेमा चाहिँ जहिले पनि असन्तोष हुन्छ, जहिले पनि मान्छे चाहिँ असन्तोषी हुने गर्दछ। सो त्यही भावनाले यहाँ हामीले शान्तिको जल पनि छर्किसक्यौँ। अनि यता र हामी जाँदैछौँ। यतापट्टि के के कस्तो छ सब कुराहरू म तपाईँहरूलाई देखाउने नै छु, हेर्दै जानु होला। अब हामी यताबाट यता बस्नु पऱ्यो है। यहाँ चाहिँ अब एकचोटि परिक्रमा मात्रै गर्ने हो नि त यता त। ल माथि मन्दिरमा नि अहिले जान्छौँ है। तपाईँहरूले देखिरहनु भएको छ, मैले पहिला चाहिँ सिङ्गल ट्री जाँदै गर्दाखेरि के भ्लगहरू तपाईँहरूलाई मैले देखाएको थिएँ। अनि त्यो बेला चाहिँ यो यतापट्टिको पछाडिपट्टिको भाग यो बन्दै थियो, अहिले चाहिँ पूर्ण रूपमा बनि नै सकेछ साथीहरू। सो तपाईँहरूलाई देखाउँदैछु। यतापट्टिको भाग भनेको हाम्रो तिनवटा मूर्ति भएको भाग तपाईँहरूलाई मैले अघि नै देखाइसकेँ अगाडिपट्टिबाट भने चाहिँ पछाडिपट्टिबाट तपाईँहरूले देखिरहनु भएको छ। यो चाहिँ हामी पनि घुमाउँछौँ। यो घुमाउँदै गर्दाखेरि यो घुमाउनुको कहानी पनि छ। घुमाउनु भनेको चाहिँ यो चाहिँ हामीलाई चाहिँ शान्ति मिलोस्, शान्त रूपमा चाहिँ हाम्रो आत्मा शान्ति होस् भन्नको लागि चाहिँ हामी यो घुमाउने गर्दछौँ। एकदम मस्त मस्त नयाँ नयाँ रहेछ अहिले चाहिँ। पहिला चाहिँ अब यहाँ चाहिँ हामीले शान्तिको लागि चाहिँ शङ्ख पनि फुक्न मिल्ने रहेछ। सबजनाले शङ्ख नै फुकिरहनु भएको छ। यो शङ्ख चाहिँ जसले फुक्न सक्यो उसलाई चाहिँ शान्ति बढी मिल्छ भन्ने एउटा भावना रहेको छ। अब हामी पनि शङ्ख फुक्दैछौँ, हेर्दै गर्नु होला। यो दिनले चाहिँ ताल ल्याउनु भएको कि अब म चाहिँ हेर्दिनँ। मैले यहाँ शङ्ख नि फुक्यो, अब के गर्ने, अब फुक्न त खासै जानिएन, फुक्न त फुक्यो, अब बजाउन चाहिँ जानिएन कि, समस्या त्यही रह्यो। यहाँ चाहिँ सबजनाले शङ्ख फुक्ने रहेछन्। जस मजाले आयो यहाँ चाहिँ। ल यहाँ चाहिँ यो पहिला चाहिँ बन्दै गरेको थियो भने अहिले चाहिँ पूर्ण रूपमा बनि नै सकेछ। यहाँको तपाईँहरूले मूर्ति देख्न सक्नुहुन्छ। यता चाहिँ जुन रूपमा चाहिँ सिद्धार्थ गौतम बस्नु भएको थियो त्यही रूपमा चाहिँ यहाँ बनाइएको छ भने यहाँ तल चाहिँ ट्याक्क शङ्ख फुक्नको लागि शङ्ख पनि राख्नु भएको छ। सबजनाले शङ्ख फुक्नको लागि ट्राई गरिरहनु भएको छ। उहाँ दिदीले पनि ट्राई गरिरहनु भएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि पुरा शान्तिको लागि चाहिँ मस्त। फाइनली गाइस म यहाँ आइ नै सकेको छु। तपाईँहरूले देखिरहनु भएको छ यहाँभित्र चाहिँ मस्त शान्तिको बत्ती पनि बालिरहनु भएको छ, बत्ती यहाँ बलि पनि रहेको छ भने यता पनि यहाँ चाहिँ पुरा स्तूपै स्तूपा तपाईँहरूले देखिरहनु भएको छ। म चाहिँ यो जुन तिनवटा स्तूपा थियो नि अघिको जुन तिनवटा मूर्ति त्योभन्दा पछाडि भागमा रहेको छु। सो यहाँ चाहिँ पुरा मकै धान यताउति सब चामलहरू फ्याली पनि राखेका छन् यहाँभरि। सो यो पनि अलिकति म यसको बारेमा पनि भन्न जाँदैछु। यो भन्नुको अर्थ चाहिँ के भने जीव प्राणीहरू सजीव जति पनि रहेका छन् नि, ती सजीवहरू हामी मात्रै बाँचेर भएन नि, ती सजीवहरूलाई नि बचाउनु पर्यो भन्ने आशय चाहिँ यो हो। तपाईँहरूले यहाँ देखिरहनु भएको छ पुरा छरिरहेका छन् भने यहाँ चाहिँ यहाँ आउँदै गर्दाखेरि अब यहाँ पुरा फोटो खिच्ने भिड लाइन पनि राखिरहेका छन्, लगाइरहेका छन्। किन लागेको होला भनेर यसो हेर्दै गर्दाखेरि चाहिँ सो यहाँ गोल्डी म्यान पनि तपाईँहरूले देखिरहनु भएको छ। सो कस्तो हल्लिनु हुन्न, उहाँ फोटो खिच्नेको भिडै भिड छ। म त यो पहिलोचोटि हेर्दै गर्दाखेरि त पुरा मूर्ति हो कि जस्तो लाग्यो, तर मूर्ति होइन, मान्छे नै हो कि गोल्डी म्यान रहेछन्। तपाईँहरूले यहाँ पछाडि देखिरहनु भएको छ ऊ सबजना भिडियो खिच्नको लागि चाहिँ देखिनको लागि पुरा भिड तपाईँहरूले यहाँ पछाडि देखिरहनु भएको छ गोल्डी म्यान। तपाईँहरूले देखिरहनु भएको छ साथीहरू, चाहिँ मस्त नहल्लिकन बसिरहनु भएको छ। उहाँ चाहिँ एकछिन मात्रै नहल्लिकन बस्ने हो कि घन्टौँसम्म बस्नुहुन्छ, घन्टौँसम्म। त्यस्तो आइडिया कसरी आउने होला होइन, त्यो चाहिँ भगवान्ले पनि दिया हुनसक्छ। अब यहाँ छोरो चाहिँ फोटो खिच्ने त्यहाँ गएर हो, ए सुदूरपश्चिम। जस उहाँलाई हँसाउन सक्ने मान्छे को होला है? खोइ म चाहिँ हँसाउन सक्दिनँ, उहाँ चाहिँ किन हाँस्नु नै भएको छैन कि, मस्त उभिरहनु भएको छ, हल्लिनु नि हुन्न कि, सम्म मान्छे हुनुहुन्छ। सो पनि यहाँ ट्याक्क भिडियो पनि बनाउँदैछु, फोटो पनि खिच्दैछु, उहाँलाई कानी खुसी गर्छु कि एकचोटि गर्नुहुन्छ भने तर बोल्नु भएन उहाँ, मैले कानी खुसी नै गरेँ हो कि गरेर। सो उहाँ चाहिँ पुरा नहल्लिकन चाहिँ नहाँसिकन पुरा मस्त कानै दिइसक्नु भयो नि त। ल हो, ल ल चस्माको कारणले गर्दाखेरि उहाँको आँखा चिल्लो भयो कि हाँस्नु भयो कि के हो, आँखा मात्रै हाँस्यो कि होइन, आँखा मात्रै हाँस्नु पनि सक्छ नि होइन, त्यही भएको हुनाले सो उहाँ चाहिँ हाँस्नु गर्नु भएको छैन। सो यहाँ चाहिँ म गोल्डी म्यान पनि हेरेँ, गोल्डी म्यानलाई यसो कानी खुसी नै गरेँ कि उहाँ त बोल्नु नै भएन कि, को लाएर बस्नुभयो। अनि यसो चस्मा पनि गोल्डी टाइपको रहेछ, गोल्डनको रहेछ, पुरा सुनको चस्मा रहेछ होइन। अनि चस्माबाट यसो यतापट्टिबाट हेरेको आँखा चिम्लिनु हुन्छ कि हेर्नुहुन्छ भने आँखा त हेरिरहनु भएको रहेछ नि। उहाँ त धेरै अचम्म मान्छे रहेछन् नि, हेरियो कि बब्बाल हेरियो। अनि उहाँ त पुरा कसले कति चाहिँ दक्षिणा हाल्छन् भनेर हेर्दो रहेछन् कि कोल्टे कोल्टे आँखा लाएर। सो उहाँसित फोटो पनि खिच्यो, भिडियो पनि खिच्यो, हामी तिनैजना खिच्यो। सो हाम्रो भाइ पनि यहाँ आएका छन् होइन। अब हामी चाहिँ यहाँ सब घुमेर अब माथितिर जाने भनेको, माथि जाँदा पुरै कहाँ कहाँ चढेर जानुपर्छ अरे, पुरै काङ्लै काङ्ला चढेर जानुपर्छ अरे के, काङ्लै काङ्ला।
पुरै काङ्ला काङ्ला चढेको।
अनि काङ्लै काङ्ला भए त बाटो पनि नहुन सक्छ नि त, बाटोभन्दा बेगर बेगर बाटो जानु पऱ्यो, अन्त गाह्रो हुने भयो नि त, काङ्लै काङ्ला जानुपर्ने भयो। हाम्रो भाइले भने एकदम मिलनसार भाइ होइन, पुरा चाहिँ एकदम हँसिलो भाइसित मैले भेट भएँ। मेरो उतै बस्ने भाइ हो कि, उतैसँगै हामी उतै बस्छौँ, हाम्रो नजिक नजिक बस्ने एकदम हाम्रो मित्रता छ क्या, मित्रता। अनि उहाँ भाइसित पनि भेट भयो। सो उहाँ नि आउनु भएको रहेछ भने अब यहाँबाट माथि जाने हो त्यो मेन मन्दिरै जानको लागि। त्यहाँ चाहिँ पुरा सिक्का पैसा पनि चढाइन्छ कि, सिक्का पैसा फाल्छौँ। सिक्का पैसा फाल्दै गर्दाखेरि त्यो पैसा चाहिँ त्यो भित्र पस्यो भने, त्यो तामाको भाँडोभित्र पस्यो भने चाहिँ कस्तो त्यो के अरे आफ्नो मनको इच्छा पुरा हुन्छ भन्छन्। हुन्छ भने के त पैसा मात्रै हाल्नु हुने हो नहुने थाहा छैन, खोइ हेरौँ अब जान सकिन्छ सकिँदैन। तपाईँहरूलाई म भिडियो देखाउने नै छु, हेर्दै गर्नु होला। यहाँ त पुरा बाँदरले नै आइसक्रिम खाएको छ नि, बाँदरले पनि गर्मी भएको जस्तो छ। हामी चाहिँ लास्टै गर्मी हो क्या, गर्मी भएर आइसक्रिम पनि खाँदैछौँ। सो छोरा आइसक्रिम कस्तो छ भन्देऊ, मिठो छ भन्नु न, मिठो छ भनिदेऊ। अनि ल एकदम चिसो छ, खाने मस्त आइरहेको क्या आइसक्रिम। अब चाहिँ हामी आइसक्रिम पनि खायौँ, आनन्द आयो कि तल आयो। जसरी बुद्धत्व प्राप्त गर्ने बेलामा सिद्धार्थ गौतमले चाहिँ बोधगयामा तपस्या गरेको थिए, पछि चाहिँ मस्त उहाँले चाहिँ शान्ति प्राप्त गर्नुभएको थियो। यो गर्मीको एकदम उस्काहट बेलामा चाहिँ चिसो आइसक्रिम खाँदै गर्दाखेरि मस्त आनन्द आयो कि। अब हामी तल पनि मस्त हेऱ्यौँ, भिडभाड त्यत्तिकै थियो भने अब यता पनि भिडभाड तपाईँहरूले त्यत्तिकै देख्न सक्नुहुन्छ साथीहरू। अब हामी यहाँबाट छिर्छौँ, यहाँभित्र चाहिँ टक्क पैसा हाल्ने ठाउँ छ कि भन्नाले अब पैसा चढाउने ठाउँ छ। त्यहाँ जुन एउटा चाहिँ सानो पितलको भाँडामा एउटा ऊ छ क्या, जुन होल छ, त्यो होलमा चाहिँ जसले त्यो सिक्का छिराउन सक्यो उहाँको चाहिँ मनको इच्छा पुरा हुन्छ भन्ने धारणा छ। त्यो पनि तपाईँहरूलाई म देखाउने नै छु। तपाईँहरूले यहाँ देखिरहनु भएको छ, हो त्यही मैले अघि भन्दै थिएँ नि, त्यही सिक्का चढाउने ठाउँ चाहिँ यहाँ रहेको छ। तपाईँहरूले यहाँ देखिरहनु भएको छ। सो तपाईँहरूले यहाँ देखिरहनु भएको छ नि, कति मान्छेहरूले चाहिँ यहाँ फ्यालिरहेका छन् भन्नाले चढाइरहेका छन्। उतै होलमा चाहिँ जसले छिराउन सक्यो उसको नै उसको नै मनको इच्छा पुरा हुने भन्ने एउटा धारणा छ। सो हेर्दै गर्नु होला। तपाईँहरूले यहाँ देखिरहनु भएको छ, मस्त सबजनाले चाहिँ त्यहाँबाट चाहिँ पैसा चढाइरहेको अवस्था छ। यहाँ चाहिँ ट्याक्क लगाएर यहाँ जसले छिराउन सफल हुन्छ उहाँको चाहिँ पुरा मनको इच्छा पुरा हुन्छ भन्ने धारणा छ। यहाँ चाहिँ रहभरि चाहिँ पैसाको सिक्काहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई देखाइरहेको छु, देख्नु भएको छ नि कस्तो पहेँलो खालको छ। सो भने यता पनि पुरा रक्तदान कार्यक्रम यता पनि रहेको छ। सो तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ क्या ठुलो घन्टा रहेको छ कि यहाँ। यहाँ छोरा चाहिँ घन्टा बजाइरहेको अवस्था छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। घन्टा मुनि यता छ ल, ओ घन्टाको नाल पनि कति ठुलो रहेछ नि। फाइनली साथीहरू, हामी चाहिँ यो तलबाट चाहिँ माथि हाइटमा चाहिँ मन्दिर रहेको छ भन्नाले मन्दिर पनि रहेको छ, गुम्बा पनि रहेको छ। त्यही मन्दिर र गुम्बा दर्शनको लागि हामी जाँदैछौँ। सो मस्त पुरा खुड्किलै खुड्किला छ कि हिँड्न पनि पुरा आनन्द आउने खालको। अब आज तपाईँहरूलाई मैले अघि नै भनिसकेँ, सो आज गौतम बुद्ध जन्मेको दिन, बुद्ध जयन्ती। सो अब अलिकति उहाँको बारेमा नि म भन्न चाहन्छु। सो उहाँ चाहिँ आजभन्दा 2568 वर्ष पहिला चाहिँ जन्मिनु भएको हो। उहाँ चाहिँ जन्मको कुरा गर्दै गर्दाखेरि अब उहाँको किंवदन्ती अनुसार हेर्ने हो भने विक्रम सम्वत 623 चाहिँ लुम्बिनीको तराई बेलमा चाहिँ उहाँ जन्मिनु भएको हो। उहाँले ज्ञान प्राप्त चाहिँ इन्डियाको बोध गयामा गर्नुभएको थियो भने उहाँको जन्म चाहिँ राजा शुद्धोधन र मायादेवीको कोखबाट भएको थियो। उहाँको चाहिँ पछि मृत्यु चाहिँ कुशीनगर इन्डियामा भएको थियो। सो उहाँ चाहिँ नेपालमा जन्मनु भएको हो। एकदम गर्व लाग्छ उहाँको पञ्चतत्त्वहरू अनि उहाँले भनेका कुराहरू, होइन, उहाँको सिद्धान्तहरू अहिलेसम्म पनि अमरत्व रहेको छ। भएको हुनाले नेपालमा मस्त बुद्ध जयन्ती मनाउने गरिन्छ। यो चाहिँ अब यहाँ चाहिँ बुद्ध जयन्तीको दिनमा चाहिँ सो सरकारले सार्वजनिक बिदा पनि दिने गरेको छ। सो बिदा पनि हुन्छ, अफिसहरू केही पनि सञ्चालन हुँदैन। उहाँको विभिन्न तपस्या, विभिन्न राम्रो सकारात्मक कुरा सोचहरूलाई चाहिँ मनन गरेर आज बस्ने दिन रहेको छ। सो फाइनल्ली यहाँ तलबाट माथि स्वयम्भूको माथिल्लो ठुलो स्तूपा पनि आइसकेको छु। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँ फोटो खिच्ने ठाउँदेखि लिएर पुरा मन्दिरहरू पनि यहाँ तपाईँहरूले देखिरहनु भएको छ। यहाँ मन्दिर रहेको छ भने हाम्रो स्तूपा रहेको छ, स्वयम्भूनाथको स्तूपा। हामीले देखिरहेको स्तूपा यही नै हो साथीहरू भने अर्को स्तूपा नि बन्दै रहेछ उतापट्टि। यहाँ चाहिँ निर्माणाधीन अवस्थामा स्तूपा देख्न सक्नुहुन्छ भने यता चाहिँ स्वयम्भूनाथको स्तूपा यहाँनिर रहेको छ। अनि यहाँ नजिकै चाहिँ हाम्रो मन्दिर पनि रहेको छ। स्वयम्भूनाथ आउँदै गर्दाखेरि तपाईँहरूले चाहिँ मन्दिरको दर्शन पनि गर्न सक्नुहुन्छ चाहनुभयो भने। मन्दिर मात्रै नभएर तपाईँ हाम्रो जुन शान्त छ, मनमा पोजिटिभ भाइब्स छ, पोजिटिभ थटहरू तपाईँहरूमा आउँदैन, सकारात्मक सोच आउँछ भने यहाँ मन्दिरमा नै आउन सक्नुहुन्छ, पूजा गर्न सक्नुहुन्छ। चाहिँ हर प्रकारका पहिलाका मान्छेहरूले हेर्नु कति राम्रा राम्रा चाहिँ ऊ बनाएका छन् कि यहाँ यो मूर्तिहरू बनाएका छन्, कुदेका छन्। यतापट्टि चाहिँ हाम्रो मन्दिर एरिया रहेको छ। यहाँ चाहिँ ट्याक्क मन्दिर रहेको छ।
ओम नमः शिवाय नमः, ओम नमः शिवाय नमः, गणेश भगवान।
फाइनल्ली स्वयम्भूनाथको दर्शन पनि गरियो, सो मन्दिर पनि घुमियो। सो यहाँको आजको चाहिँ बुद्ध जयन्तीको अवसरमा आउनुभएका सबजना आगन्तुकहरूलाई पनि देखियो, भेटियो। सो आगन्तुकहरू आउने क्रम त अझ जारी नै छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, आइरहनु भएको छ। सो अब हामी चाहिँ यहाँ आएर पनि फर्किसक्यौँ, यहाँबाट अब निस्किन लागेको, बेलुका बेलुका हुन लाग्यो। सो त्यही भएको हुनाले तपाईँहरूलाई भिडियो चाहिँ अब छोरो चाहिँ एकदम रमाइलो अवस्था छ। छोरो भन, छोरो भन, छोरो।
वाटरमेलन किन्नु हुन्छ र वाटरमेलन नकिन्ने? यहाँ चाहिँ पुरै बजारहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। पुरा यहाँ मस्त पसलहरू पनि यहाँ राख्नु भएको छ। अनि आगन्तुकहरू आउने क्रम जारी नै छ। हामी चाहिँ फर्किसकेको अवस्था हो। सो भिडियो हेर्दै गर्नु होला, बबाल बनेको छ भिडियो। तर मन्दिर घुम्दाखेरि कस्तो लाग्यो भन्नु? भन्नु न, राम्रो लाग्यो, रमाइलो लाग्यो भन न। स्वयम्भूनाथको दर्शन नि गऱ्यौँ बुद्ध जयन्तीको अवसर पारेर। सो रमाइलो लाग्यो। आगन्तुकहरू त्यति नै आउनु भएको थियो भने अब जाने क्रम पनि त्यति नै छन्। सो यहाँको बाँदरहरू चाहिँ पहिला पहिला धेरै धेरै हुन्थ्यो, तर अब त बाँदर जति जम्मै भागेछ कि। बाँदर डग हो नि छोरो, त्यो डग हो। के खाने भन्नु? हो, मोमो खाने अनि फ्राइस खाने हो। अब हामी स्टिम मोमो खान्छौँ। लाखै भोक पनि लाग्यो कि, पुरा स्वयम्भू सहर घुम्यो, स्वयम्भू मस्त घुम्यो होइन, सबजना परिवार। अन्त अब भोक लाग्यो भनेर अब चाहिँ खाजा खान सुरु गरिसकेको छौँ। मस्त घुमेर पनि सक्यौँ आजको लागि। भने खाजा खाएर अब हामी सिधै घरतिर जान्छौँ। त्यही पनि आज चिकन मोमो खान लागेको छौँ। चिकन मोमो बब्बाल मिठो छ अरे यहाँ भनेर बसेको छौँ। म त अहिलेसम्म पसेको थिइनँ, कस्तो छ होइन सर? कति मिठो छ सर मोमो? फाइनली मोमो नि आइसक्यो, अब मोमो खाने हो। यहाँबाट मोमो खाइसकेपछि टन्न भइसकेपछि घर जाने हो। कति लोकहरू आउनु भएको थियो, कति चाहिँ आगन्तुकहरू आउनु भएको थियो। सो सब कुराहरू मैले तपाईँहरूलाई देखाइ पनि सकेँ। सो त्यहाँको गोल्डी म्यानलाई पनि मैले देखाएँ। जुन गोल्डी म्यानको पर्फर्मेन्स पनि तपाईँहरूले देखिसक्नुभयो। सो यतिन्जेलसम्म भिडियो मस्त हेरिदिनु भयो, त्यसको लागि म हृदयदेखि नै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सो भिडियोलाई लाइक गर्नुभएको छैन भने एक लाइक गरिदिनु होला र भिडियो मन पर्यो भने अघि नै मैले भनिसकेँ, सुरुवातमा नै भनिसकेँ। सो तपाईँहरूले अरू समक्ष पनि मेरो भिडियोलाई सेयर गरिदिनु होला र आउँदा दिनहरूमा यस्तै खालको रमाइलो खालको नयाँ नयाँ किसिमको भिडियोहरू ल्याएर तपाईँहरूलाई भरपुर मनोरञ्जन दिने नै छु। तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरिदिनु होला, साथसाथै बेल आइकन पनि प्रेस गर्नुहोला। त्यो गर्नुभयो भने मैले राखेको कन्टेन्टहरू तपाईँहरूले सबैभन्दा पहिला चाहिँ पाउन सक्नुहुन्छ। भिडियो के कस्तो लाग्यो कृपया सल्लाह सुझावको लागि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भन्दै आजको लागि यति नै। बाई बाई, सी you, Jay Nepal.